हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि म उपस्थित भएको छु विमल कोरोना भ्लगमा। र आज म हिजो घर आइसकेको थिएँ बेलुका राति, र अहिले म बिहान उठेर यताउता गरिरहेको छु होइन। अब के कस्तो छ सबैलाई फेरि पनि विमल कोरोना भ्लगमा स्वागत छ। र यहाँ छिन् दाईको छोरी, हाई भन्दै सानो, नमस्ते गर सबलाई। र यहाँ बिहानको समयमा अहिले यस्तो हुस्सु कुहिरो लागिरहेको छ, अझै पनि यहाँ हुस्सु लाग्न छोडेको छैन, कुहिरो लाग्न छोडेको छैन। र यता चाहिँ हाम्रो पर्सनल आफ्नै अब घरले हामीले नै बनाएको मन्दिर छ यहाँ। यो चाहिँ मन्दिर दुर्गाको मन्दिर हो होइन। हामीले यहाँ आफैले यताउता गरेर राखेको छौँ। र आज बेसरी हुस्सु लागेको छ। र यो चाहिँ हाम्रो घर, यो घर भयो। अनि यहाँ चाहिँ बाटो छ, यो चाहिँ 20 फुटे बाटो होइन। Let's see अब के छ। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यहाँ चाहिँ कहिलेकाहीँ बाहिर खाना बनाउँछौँ। यहाँ चाहिँ हाम्रो सिलौटो, यहाँ मेवा, यता धारा, यता आमा हुनुहुन्छ। यो चाहिँ हाम्रो गाई फार्म है त, यो गाई फार्म हो। पहिला त्यहाँ 30वटा गाई थियो भनेपछि अहिले छैन खासै, थोरै छ, जम्मा धेरै छैन। यहाँ बाछा छ, यो साँडे गोरु भन्छ यसलाई, ठुलो होइन। रिसाएर कस्तो गरेछ, प्वाँ प्वाँ गरिरहेको, हान्नलाई जुर्रो। यो चाहिँ हामीले पहिला यहाँ त्यहाँ 30वटा गाई हुँदाखेरि भरो भरो हुन्थ्यो। यता मलसल, यता मल व्यवस्थापन गर्नको लागि थियो। यता हामीले मल राख्छ। यहाँ सानो आँपको रुख छ। ए यहाँ बगेर होइन, यता यस्तो फलिरहेछ बगेर। यो फल खानु भएको छ कि छैन हजुरहरूले होइन? हामी त्यो सानैदेखि यति खान्थ्यौँ कि ओहो, धेरै बगेर भन्छ, बयर होइन हाम्रोतिर। अब हजुरकोतिर के भन्छ कमेन्ट गर्नु होला होइन। यो चाहिँ खोला भयो सानो, यो गाभोहरू छ यहाँ चाहिँ होइन। यसरी बेसरी फलेको छ, अहिले त फुलेको छ आँपको रुखमा होइन। यो चाहिँ बोका, यो बाख्राहरू छ होइन। यता हाम्रो रिक्सा सामान बोक्नलाई, यहाँ घाँस सास काट्नलाई यहाँ मेसिन छ हाम्रो, यो लाइनबाट मेसिन चल्छ। यता चाहिँ भुसाहरू होइन, यति मेसिनले काटेर राखेको छ सबै। यो चाहिँ हाम्रो सम्पूर्ण यता यहाँदेखि त्यहाँसम्म छ धेरै यो खेतीहरू भयो। र यो हाम्रो अनारको रुख छ, अनार अब फुलिरहेको छ होइन, फुल खेलिरहेको छ। फुल खेलेपछि यो चाहिँ हाम्रो प्याज भइरहेछ। अनि उतापट्टि यहाँ मकै मजाले लगाइरहेको छौँ। पहिला यो सबै जङ्गल थियो, बेसरी जङ्गल थियो। अहिले चाहिँ यता रुखहरू काटेर उता अलिअलि भयो, राम्रो छ जे होस्। यता चाहिँ हाम्रो यो जग्गा भयो, यस्तो घाम लागिरहेको छ, बेसरी उस भइरहेको छ। यता हाम्रो यो चाहिँ त्यो सानो चाहिँ घर चाहिँ दाइको घर हो, ठुलो दाइको घर हो होइन। हामी चाहिँ यता हिजो म बल्ल बिहान उताबाट हिँडेको, बेलुकातिर आएँ घरमा आएर अनि अहिले यहाँ बिहानै उठेँ, ब्रस गऱ्यो, यता त गऱ्यो, हल्का चिया सिया खायो, यता त गऱ्यो। अनि त्यसपछि अहिले म यहाँ घरको सानो कुराहरू देखाउँ कि भनेर तपाईँहरूलाई मैले सानो भिडियो बनाएको छु होइन। भयो हाम्रो यो मन्दिर चाहिँ हाम्रो लसुन है, यो लसुन, यो चाहिँ ठुल्दाइको घर। यो लसुन लगाएका छौँ। यो चाहिँ हाम्रो घर होइन। यो चाहिँ हाम्रो गाईहरू पालेको पहिला पशु फार्म। यो चाहिँ दाईको छोरो, मेरो ठुल्दाई छोरो होइन, अश्विन। यो चाहिँ फार्म, पशु फार्म, ज्ञानबहादुर पशु फार्म। यो बुवाको नाममा रहेको छ अहिले हाम्रो। यता बाख्रा होइन, कुखुराहरू, यहाँ रातो भाले के भन्छ यसलाई, गर्दनमा अलि खुइलिएको छ होइन, उफ्रिरहेछ। यो चाहिँ धनियाँ है, धनियाँ रोपेको छ। यो एउटा घरभरि हामीले धनियाँ रोपेर राखेको छ। यो चाहिँ हाम्रो पुरानो घर बनाएको थियौँ पहिला होइन, अहिले पो यता बाटोतिर सर्यौँ। हुन त यो हाम्रो यो 4 फिटको बाटो छ अहिले पनि। यो चाहिँ कुलो नहर भनौँ न, एउटा गाउँघरतिर कुलो भन्छ भनेपछि यो नहर सानो होइन। यहाँ साइफन लगाएको छ। यहाँ यो बाटो भयो। पहिला यो घर यहाँ अङ्कलहरूको घर थियो होइन। यो हाम्रो यसलाई गुइठा कन्डा बनाउँछ यसो अब होइन, बर्खामा यसो आगो बाल्न दाउरा नभएको खण्डमा यसरी बाल्न गोबरबाट बनाइन्छ यसलाई होइन। पहिला ऊ त्यहाँ सरेर जानुभएको छ अङ्कलहरू पनि। पहिला यहाँ थियो घर होइन, अनि त्यसपछि हाम्रो घर यहाँनिर थियो यसमा होइन। अहिले चाहिँ हामी सरेर त्यहाँ गइसकेका छौँ। यो चाहिँ हामी सानोमा यहीँ हुर्क्यौँ होइन, यहीँबाट यताउता गरेर यसो गऱ्यौँ। सम्झना लाग्छ, याद आउँछ यी दिनहरू यहाँ आउँदाखेरि होइन। यो पुरानो घर हाम्रो, यहाँ बस्थ्यौँ। म दाईहरू त्यहाँ सर्नुभयो, हामी चाहिँ यता होइन। त्यहाँ दाईहरू हुनुहुन्छ, भीम दाईहरू सबैजना हुनुहुन्छ। यहाँ सालदाईहरू हुनुहुन्छ हाम्रो। यतै अङ्कलहरूको खेती यो गहुँ। यो यहाँसम्म बाटो ल्याएको छ यो खेतीको लागि हो भने पनि गहुँ खेती यो अङ्कलहरूको होइन। हो त्यो घरसम्म हाम्रो त यहाँसम्म, यहाँदेखि त्यो घर हुँदै यता त्यहाँसम्म छ जग्गा होइन। म खोला बाटोदेखि उता खोलासम्म पनि सम्पूर्ण हाम्रै हो। अब यहाँ त आँप त यति खाइन्थ्यो कि होइन, यो रुखमा अनि यताको यसमा यति धेरै फल्थ्यो कि आँपहरू। अनि त्यो हामी धेरै खाने लिची भने लिची, आँप भने आँप यति खाइन्थ्यो। अनि यो चाहिँ यसबाट पानी। बाबा चाहिँ सुपदेवर जानुभएको थियो अनि बिहान आउनुभएको छ र हामी अहिले टिका सिका लाएर मन्दिरको पूजा गरेर यता चाहिँ बाबा हुनुहुन्छ, यहाँ दाइको छोरी होइन, आमा यता, यहाँ अश्विन, हामी छौँ र मन्दिरको दर्शन पनि गरेर आइसक्नुभयो। त्यो सबै कुराहरू राम्रो होस् होइन। अब पहिलाको यादहरू दिनहरू फेरि समेट्नु पर्यो होइन साथीहरू। अब हेरौँ के कस्तो हुन्छ। मैले फेरि अब भुरुङ नचाउन गइरहेको छु। यहाँ त्यस्तै छ, अब बिर्सिसकेको छु मैले पनि। खासै त म कहिले नाचाउनु आउँदैन। ल स्टप। मैले चाहिँ यो के भन्छ, यो तलबाट यसरी यसरी चाहिँ आउँछ मलाई है। अनि यो हाम्रो यसलाई के भन्छ, अप गर्थ्यो कि समाउँथ्यो। आएको छ। अब स्कुल जाने बेला भइसक्यो होइन। अब गाइस यहाँ अर्को छ, यसलाई कोप्ने रे भाइले। ल छोडिदे बाबु। ए यसरी नाचिरहेको छ। अर्को यता कोप्ने भनेको यसलाई नचाउन सकेन, नचाउन मात्रै जाने हो। चाहिँ हाम्रो घरतिरको बाटो होइन, यो सानो कुलो, यहाँ के र यो आन्टीको घर, यो त अङ्कल, पहिला हामी त सँगै थियौँ होइन। यो चाहिँ हाम्रो कुलो नहर भन्छ यसलाई, यो गहुँहरू। अनि हामी यताबाट यता चाहिँ पश्चिम उता तल जान्छ, अनि यता चाहिँ हाम्रो घर जाने बाटो भयो। हेलो गाइज, आज यता हाम्रोतिर घाम लागिसक्यो होइन बिहान बिहान। अब म चाहिँ जाँदैछु उता बाबा आमा, अब यसो घरमा काम गर्ने दिदीहरू आउनु भएको छ। अब उहाँहरूसँग म अब गएर अब आज तोरी काटेको छ, तोरीहरू बोक्नुपर्ने छ, हेरौँ गएर जान्छु म। हाम्रो पारिजातको फुलको बोट, यो हाम्रो खोला, यहाँ जाँदैछु म। पहिला यही खोलामा यस्तो उतापट्टि यसो सफा हुँदाखेरि कति नुहाइन्थ्यो होइन, अहिले त यस्तो भएपछि छ।
त सबै यो पहिला हामी सानो छँदाखेरि यहाँ जङ्गलै जङ्गल, सब खरगाडी थियो होइन। अहिले यहाँ मान्छेको बस्ती पनि छ, एकजना बसिरहनु भएको छ, धेरै पुरानो यहाँ छोडेर जानुभएको थियो, अहिले बस्नु भएको छ होइन। यहाँ हामी घाँस काट्न यो खोलो तरेर, यो खोलोले सब भरिन्थ्यो यता साइडमा होइन। अहिले यो खेतमा यसै के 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 बोडीहरू लाउनु भएको छ होइन। आमाहरू कता जानुभएको छ, बाबाहरू कता हुनुहुन्छ थाहा छैन। के कस्तो छ दर्शन सर्शन गरौँ होइन। ऊ उहाँ आमा बाबा उहाँ हुनुहुन्छ, हो त्यहाँ हुनुहुँदो रहेछ। म त्यहाँ अहिले लाग्छु होइन, एकछिन त्यहाँ म भेटौँ सबैसँग के कस्तो छ होइन। धेरै वर्ष भयो भेटघाट नगरेको। यो चाहिँ गोडिरहनु भएको छ। यहाँ चाहिँ यो मसुरोको दाल होइन, मसुरो रोपेको छ। ओहो, पहिला हामी सानो छँदाखेरि यहाँ तोरी यस्तो हुन्थ्यो खेतमा। अनि यो चाहिँ कुलो चाहिँ यति ठुलो थियो कि भरि भरौ आमामा होइन, यो भरेर पानी यत्रो जान्थ्यो। अहिले त सब पुगिसकेको रहेछ। अनि यता यो खेत, अहिले यो बाटोमा यहाँदेखि भैरवा जाने गाडीहरू, सबै गाडीहरू लाग्छ यहाँबाट, जान सजिलो हुन्छ, गाडीहरू पाउँछ भैरवको लागि। एक एक घन्टामा आउँछ यहाँ गाडी। यहाँ चाहिँ तोरी पनि बोकेर सकेको गाडी आउँछ, त्यसपछि तोरीलाई गाडीमा दाइँ लाउनु पर्छ। त्यहाँनिर पोल्ट्री फार्म छ होइन, कुखुराहरू पालन भइरहेछ त्यहाँ। अब समथिङ 1300-1400 जति कुखुरा होला त्यहाँ होइन। अब यहाँ यो गाउँमा आउँदा छुट्टै रहर महसुस हुन्छ होइन, खुसियाली होइन। हामीले अब त्यहाँ तोरी सोरी सब राखिसक्यौँ बोकेर, अब यहाँ सबै कुराहरू भइरहेछ। यहाँ चाहिँ यो मसुरो हो, मसुरो यता रोपेको छौँ, यहाँदेखि यहाँ तलसम्म आमाहरू। अनि यहाँ फेरि हाम्रो यो फेरि गहुँ लगाएको छ। हेरौँ अब के हुन्छ। सानोमा यसलाई टिपेर केराउको सागलाई ट्याक्कै स्कुल पढ्ने बेला यसरी मजाले खान्थ्यौँ। स्कुल पढेर दौडेको बाटो बाटोमा आउँदाखेरि मजाले खाँदै आउँदै गर्थ्यौँ। बेलुका सागको लागि बहिनी आमाले म चाहिँ खाँदै गइरहेको छु। अब लाग्नुपर्छ कोठातर्फ, आमाहरू आउँदै गर्नुहुन्छ, बहिनीहरू, अनि यहाँ भाउजूहरू, आन्टीहरू सबै छ। हेलो गाइज, फेरि पनि सबैजनालाई फेरि नमस्ते होइन। र आज मेरो मिनी भ्लग यति नै। फेरि अन्य दिनहरूमा फेरि भोलिको दिन के हुन्छ कस्तो हुन्छ म सबै कुराहरू देखाउने छु। त्यो दिनसम्म मेरो भिडियो हेरेर होइन साथ दिनु होला होइन। अर्को भिडियो आउनेछ, के कस्तो हुन्छ माया गरिदिनु, साथ सपोर्ट दिनुहोस्।